चिनाइले गर्दाखेरि होला मलाई पल स्टार जस्तो कहिले पनि लागेन। भने चलचित्र क्षेत्रभित्र राजनीति चाहिँ धेरै नै हुँदो रहेछ।
तपाईँले यो सिनेमा साइन यति हतार किन गर्नुभयो? मिलन दाईको लागि गर्नुभयो या स्टोरी मन परेर गर्नुभयो या के को लागि गर्नुभयो?
राम्रो टिम र राम्रो ब्यानर आएपछि र राम्रो स्क्रिप्ट छ, राम्रो सबै कुरा राम्रो छ, भगवान्ले ल खा भनेर दिएपछि त खानु पऱ्यो नि त होइन, त्यति मात्रै।
आकाश श्रेष्ठलाई के भन्न चाहनुहुन्छ?
आकाश यता?
आकाश श्रेष्ठलाई।
आकाशलाई thank you भन्छु, त्यही अब के गर्ने।
चाहिँ नसोचेको, कल्पना नगर्दै नगरेको। अहिले चाहिँ मैले के गर्न थालेको छु भने जुन मैले कल्पना नगरेको कुराहरू मलाई मान्छेले सुनाउँछ र जसले भन्छ नि त्यसलाई चाहिँ मैले श्रापै दिन थालेको छु। मलाई पाप मलाई फेरि श्राप दिइसके पछाडि त्यो मान्छे फेरि केही न केही चाहिँ हुन्छ है, विचार गर्नु। हुन लागेको छ। विशेष त यो गीतलाई जुन अथोरिटीका कुराहरू छन् त्यसलाई सहयोग गर्नुहुने, दिलो ज्यान दिएर सहयोग गर्नुहुने पूर्व अध्यक्ष, चलचित्र बोर्डका पूर्व अध्यक्ष राजकुमार राईलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यसका निर्माता युवराज लामा दाईलाई मैले फोन गरेको थिएँ, तर दाई भेल्ली बाहिर भएकोले गर्दाखेरि दाई आउनु पाउनु भएन। उहाँले शुभकामना दिनुभएको छ, सबैजनालाई नमस्कार सुनाइदिनु भन्नुभएको छ। र स्पेसल्ली यो गीतलाई एकदमै धेरै मेहनत गर्ने आजको हिरो कविराज नै हो। कविराजको लागि तालिया। र मेरो डिओपी, मेरो फेभरेट मान्छे, हामी त परिवार पनि हो, सुदीप बराललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Sohan, dress designer, costume designer Alia, cinematographer Navraj, मेरो होल टिमलाई नै भन्छु म, तारा प्रकाश जसले मिठो स्वर दिनुभयो, त्यस्तो पुरानो गीतलाई जीवित पार्नका लागि एउटा झन् फेरि ऊर्जा मिलेको छ, झन् जीवित भएको छ गीत मेरो आफ्नो विचारमा। राइटर प्रदीप भारद्वाज र मैले भन्नै पर्ने मेरो दुईजना कलाकार पल, वर्षा, नाजिरलाई हामीले मिस गऱ्यौँ, बुद्धिलाई मिस गऱ्यौँ। र पलसँगको मेरो पहिलो सहकार्य मैले जहिले पनि भन्दै आएको छु, पललाई मैले ऊ हिरो हुनु अथवा मोडल हुनुभन्दा अगाडिदेखि चिनेको र पलले पनि म डाइरेक्टर हुनुभन्दा अगाडिदेखि नै, फिल्म डाइरेक्टर हुनुभन्दा अगाडि चिनेको। त्यो चिनाइले गर्दाखेरि होला मलाई पल स्टार जस्तो कहिले पनि लागेन। खालि मैले उसलाई नर्मल भाइकै रूपमा हेर्थेँ, तर चलचित्र गरे पश्चात यति रेस्पेक्ट बढेर आयो कि आज मेरो अगाडि ऊ स्टार नै हो। र म सुपरस्टार पनि भन्दिनँ, म त्यति धेरै उसलाई नाक पनि फुलाउँदिनँ, किनकि मैले स्टार भन्नुको अर्थ ऊ जहिले पनि ऊ स्टारै हो क्या, भोलिको भविष्यमा गएर बुढो भइन्जेलसम्म मेरो लागि स्टार नै हो, त्यो नै काफी छ। र वर्षाको त म जहिले पनि फ्यानै हो, जहिले भन्ने म अभिनयको जहिले पनि म तारिफ गर्दछु। र जुन तरिकाले फिल्ममा अभिनय गरेको छ त्यसमा म एकदमै धन्यवाद दिन चाहन्छु। र अरू कलाकारहरूले पनि त्यत्तिकै उत्कृष्ट अभिनय गर्नुभएको छ। नाजिरको पनि म एकदम नाम लिन चाहन्छु पटक पटक, किनकि नाजिरले पनि एकदमै धेरै राम्रो कोप गरेको छ। त्यस्तै गरेर बुद्धि तामाङ, बुद्धि जस्तो सरल मान्छे मैले कहिले पनि देखिनँ। Thank you so much सबैजना, सबै टिमलाई। मैले कसैको नाम छुटाएँ भनेदेखिलाई माफ गर्नुहोला, म सबैजनालाई सम्झिन चाहन्छु। Thank you.
Thank you Vinod Sarkar, all the best.
सर्वप्रथम त यति पुरानो हिट गीतलाई फेरि रिमेक भएर मिलन दाईले मलाई कोरियोग्राफीको जिम्मा दिनुभएकोमा मिलन दाईलाई धेरै धेरै धन्यवाद। र मैले जुन डिजाइनमा सोचेको थिएँ त्यो लोकेसन र डान्सर र ड्रेसहरू पनि मिलन दाईले दिनुभएकोमा मिलन दाईलाई फेरि पनि धन्यवाद। र हामी कता कता भड्की पनि सकेका थियौँ यो गीतलाई हामी यता काठमाडौँमा या पोखरामा गर्ने हो कि भनेर, तर होइन, यो गीत हामी जोमसोममा नै गर्नुपर्छ भनेर जुन मलाई हौसला अझ गर्नुपर्छ सर जाउँ भन्ने आफ्नो सिनेमाटोग्राफर डिओपी सुदीपजीलाई धेरै धेरै thank you भन्न चाहन्छु। अब यो के कस्तो बन्यो भन्ने चाहिँ अब भोलि पर्सिका दिनमा थाहा हुन्छ, तर आफूले गरेको काम चाहिँ सबै राम्रै होस् भन्ने सोच छ। अब हेरौँ, जहाँसम्म लाग्छ राम्रै हुन्छ। हस्, thank you.
एक दुई शब्द तारिफ गरौँ न यता। माइक त सुई बढ्न पो थाल्यो, अर्कोचोटिदेखि त मेरो काम त घट्ला जस्तो। अब कविराज गहतराज भनेको त्यो डान्स डाइरेक्टर जसले सबैभन्दा बढी अवार्ड प्राप्त गरेको छ। अब मलाई विश्वास छ यो गीतबाट पनि अवार्ड पक्का नै छ।
म चाहिँ अवार्डतिर भन्दा नि आफ्नो काम राम्रो होस् भन्नेतिर हो होइन। अब काम राम्रो भएपछि पक्कै पनि अब सबैको मुखबाट राम्रै तारिफ आउँछ होला। अब हेरौँ, अवार्डभन्दा पनि कामतिरै ध्यान।
यो अवार्ड धेरै प्राप्त गर्नेले यही नै भन्छन्। सफलताको शुभकामना। अब यता तारा, आफूले सङ्गीत गरेका गीतहरू धेरै गाइराखेको, यो त आफ्नो सङ्गीत पनि होइन, रिमेकमा त्यो पनि सुपर डुपर हिट गीत गाउन पाउँदाखेरिको ताराको अनुभव मलाई यो चाहिँ बुझ्न मन लागेको छ। तारा।
सर्वप्रथम सम्पूर्णमा नमस्कार। अनि दाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बच्चा बेलामा धेरै गाउँदै हिँडेको गीत, धेरै नाच्दै हिँडेको गीत, त्यो बेलाको सुपरहिट गीत कालजयी गीत आज मैले गाउनु पाउँदाखेरि, मैले आफ्नो स्वर दिनु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। अब कतिसम्म न्याय गर्न सकेँ भन्ने कुरा त त्यो त मलाई पनि थाहा छैन, तर पनि कोसिस चाहिँ एकदमै गरेको छु। यसमा चाहिँ दाइले पनि एकदमै कोसिस गर्नुभएको छ। हिजो भर्खरै म प्रोग्रामबाट सकेर आएर यसमा फेरि हामीले भोकल गरेका छौँ। आशा छ, विश्वास छ, दर्शक श्रोताले मन पराइदिनुहुन्छ होला भन्ने आशा लिएका छौँ। सम्पूर्ण टिमले भिडियो हेर्दा मलाई पनि अत्यन्तै मन परेको छ। आज यहाँ सुन्दा पनि अत्यन्तै राम्रो लागेको छ। बा हामी हाम्रो एउटा टिमको भएर मात्रै हो कि त्यस्तो त नहुनुपर्ने जस्तो लाग्छ, तर विश्वास लिएका छौँ, आशा लिएको छौँ, सम्पूर्णले माया गरिदिनुहुन्छ, मन पराउनु हुनेछ, मन जित्न सफल हुनेछ जस्तो लाग्छ। फेरि पनि दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। जीवनमा एउटा चाहिँ ठुलो खुसीको एउटा खुसी पाएको जस्तो फिल भएको छ त्यो कालजयी गीतमा एउटा मैले फेरि एउटा स्वर दिन पाउँदाखेरि। Thank you मिलन दाइ, thank you so much, thank you, thank you.
Thank you Tara, all the best तारालाई। नाम अनुसार चम्किया छ तारा, अझ बढी चम्कनु। अब यता पल भाटामा आएँ। पल छेउमा उभिँदा मेरो पनि फोटो धेरै छापिन्छ, यो मलाई थाहा छ। र पल नाम मात्रै पल होइन, पल पल धेरैले याद गर्ने पल भएको छ। कसैको रोजाइको कुरा गर्ने हो भने पल शाह अगाडि नाम आउन थालिसकेका छ र अझै आउँछ। विदेशको मेरो यात्राको क्रममा मैले नेपालमा चलेका नायकहरू को को रहेछन्, ककललाई खोजिँदो रहेछ, ककललाई चाहिँ मान्छेले हेर्दा रहेछन् बढी भनेर मेरो आफ्नो व्यक्तिगत सर्वे गर्दाखेरि बुझ्दाखेरि पलको नाम मैले निकै अगाडि पाएँ। यो मेरो लागि सबभन्दा खुसीको कुरा पल। र पलसँगको मेरो सम्बन्ध पल नायक अथवा मोडल नहुँदाखेरिदेखि नै हो। पल र मैले सँगै सहकार्य गरेका छौँ र पलको सम्भवतः पहिलो पलले म्युजिक भिडियो खेल्दाखेरि सार्वजनिक गर्ने व्यक्ति पनि मै हो, होइन पल? हो, त्यो मौका पनि मैले पाएको थिएँ। त्यतिखेरै मलाई लाग्थ्यो पलले भोलिको भविष्य सुनिश्चित आफ्नो गर्नेछ भनेर। र मैले केही मान्छेलाई पलका लागि कुरा गरेको थिएँ, पललाई भिडियो खेलाऊँ न, पललाई अगाडि बढाउँ न, यो मान्छे गजब एक्टिङ गर्छ, हेर्दाखेरि पनि लुक्स पनि राम्रो छ भन्दा त्यतिखेर केहीले कहाँ पलको बेला भएको छैन भनेको थिएँ। आज तिनै मान्छे पलको पछि लाग्दा पलले समय दिन भ्याएको छैन। हेर्नुहोस्, दिन यसरी आउँछ, मेहनत गर्दा के हुँदैन भन्ने कुरा हो। र पलको भविष्य अझ उज्जवल म देख्छु, किनकि मैले सुरुवातदेखि चिन्दै आएको कारणले म यो भन्दैछु। र पललाई जसले नजिकबाट चिन्छ ऊ पलको फ्यान नै हुन्छ, चाहे त्यो सम्बन्धका हिसाबमा होस्, चाहे त्यो कामको हिसाबमा होस्। पलमा यी दुवै गुण छन्। असल सबभन्दा ठुलो कुरो मान्छे पल हो, कलाकार त हाम्रो आफ्नो मूल्याङ्कनमा पर्ने कुरा हो, पहिला त मान्छे असल हुनुपर्छ। र त्यो असल व्यक्ति मेरो सबभन्दा प्यारो भाइ पललाई अब आफ्नो कुरा राख्नका लागि म आग्रह गर्छु। पल।
Thank you दाइ। सबैलाई नमस्ते। धेरै पछि भेट भयो, आफ्टर सक्छु थिएँ होइन। सबभन्दा पहिला मिलन च्याम्स दाईलाई thank you so much, मलाई इन गरिदिएकोमा, मलाई उहाँको टिममा यस इन गराउनु भयो होइन, म उहाँसँग काम गर्न पाएँ, यसको लागि thank you दाई। र त्यस सँगसँगै अब कवि सर त मेरो सधैँ अलवेज होइन फेभरेट हो, उहाँसँग जति काम गरेको छु करोडौँ भ्युज भएको छ, करोड क्लबमा पुगेको छ। त्यही अब खुसी लागेको छ, धेरै पछि अब फिल्म आउँदैछ मेरो। सुदीप दाई, सुदीप बराल दाई एकदमै मैले चाहिँ हुन्छ नि पछिल्लो समयमा धेरै मानेको डिओपी हुनुहुन्छ, एकदमै आफ्नै दाई जस्तो हुनुहुन्छ तपाईँ, र काम पनि त्यही अनुसारको कसरी आर्टिस्टलाई काम गराउने, त्यसपछि अब मिलन दाई भइहाल्नुभयो कसरी आर्टिस्टसँग काम ल्याउने र कसरी काम गराउने। अब वर्षा पनि आफैमा राम्रो छ होइन, त्यससँगै अब तारा दाईको भोइसमा अब काम गर्न पाएँ, एकदम खुसी लाग्छ मलाई। र त्यस सँगसँगै अब हाम्रो behind the scene, behind the क्यामरामा काम गर्नुहुने हुनुहुन्छ, धेरै टेक्निसियन हुनुहुन्छ, त्यसमध्येमा अब हाम्रो मधु दिदी हुनुहुन्छ, उहाँ चाहिँ हेयर मेरो मुस्ताङमा हामी क्यामेरा ओपन चाहिँ हामी 7 बजी गर्थ्यौँ होला, 6:30 7मा, कहिलेकाहीँ चाहिँ बिहानै के अरे सूर्योदय हुनुभन्दा पहिले हामी गर्थ्यौँ। त्यति बेला पनि हामी 4 बजी उठेर मेरो कपालको लागि, सायद वर्षाको लागि भन्दा पनि धेरै मलाई मिहिनेत गर्नु पर्थ्यो। 4 बजीदेखि कपाल बनाउँदा बनाउँदै म यस्तै उठ्थेँ कि होइन, निदाउँदै बस्थेँ म, र उहाँले पनि गर्दै गर्नुहुन्थ्यो। 1 घन्टा 2 घन्टा लाग्थ्यो एभ्री डे, एक दिन होइन 35 दिन हामी त्यसरी काम गऱ्यो। त्यसको लागि हाम्रो मधु दिदी, मधुमा भन्छौँ हामी, कहाँ हुनुहुन्छ, thank you so much. अनि त्यसपछि हामीलाई अब मेकअपमा साथ दिने, ड्रेसदेखि लिएर सम्पूर्णमा साथ दिनुहुने सम्पूर्ण टेक्निसियनलाई thank you so much. किनभने मुस्ताङमा काम गर्नु त्यो पनि मङ्सिर पुसमा इजी कुरा थिएन। सो सम्पूर्ण टिमलाई thank you so much. त्यही हो।
पल वीर विक्रम 2मा पल भित्रियो, पल आयो भनेपछि सबभन्दा बढी खुसी भएर मिलन च्याम्सलाई फोन गर्ने मान्छे मै थिएँ। Thank you. यो पलको कुरा। अब यता छेउमा आउँ, सरकार टाढा नजाउँ, केही छैन, तपाईँहरू हाँस्नु भयो। ओके, अब हँसिली मान्छे र गजबको अभिनय गर्ने मान्छे वर्षा। अब कपालका कुरा आइ नै हाले, यता त 1 घन्टा लागेछ यो स्टाइल बनाउनलाई, अझ 1 घन्टाभन्दा बढी लागेछ। यताको कपाल बनाउन चाहिँ कति समय लाग्यो? धेरै टाइमै लागेन। ओके, अब यति मात्रै मलाई बुझ्नु थियो, अब अरू बुझ्नु छैन। अब जे जति भन्नुहुन्छ वर्षाजीले भन्नुहुन्छ, किनकि यो फिल्ममा वीर र विक्रमको बिचमा उहाँ नै हुनुहुन्छ मुख्य भूमिकामा। अबलाई वर्षाजीको कुरा। वर्षाजी।
Thank you दाइ। नमस्कार सबैजनालाई। अनि सर्वप्रथम त म एकदमै धेरै धन्यवाद हाम्रो मिलन दालाई दिन चाहन्छु, आफ्नो यति राम्रो टिममा मलाई इन गराउनु भएको छ र सोचेको पनि थिएन यति राम्रो टिममा यस्तो सजिलो तरिकाले यस्तो सहज वातावरणमा पनि काम, त्यही पनि यति गाह्रो ठाउँमा गएर होइन, चिसोको टाइममा मुस्ताङमा, स्पेसली हामीले सुरुमा गीत खिच्यौँ, गीत त्यति धेरै कोरसहरू लिएर गएर यसरी काम गरिन्छ होला भन्ने सोचेको पनि थिएन। एकदमै म त सबभन्दा धेरै मै आत्तिएको थिएँ, उहाँलाई इभन पटक पटक सजेस्ट पनि गरिरहेको थिएँ काठमाडौँमै गरौँ न यो गीत भनेर होइन। एकदमै चिसोमा एकदमै गाह्रो हुन्छ जस्तो लागेको थियो, तर यति राम्रो गीत जुन अलरेडी एउटा हिट छ त्यो गीतमा एक्सपेक्टेसनभन्दा अझै बढी राम्रो बनेर आएको छ यो गीत। यसको लागि सबै टिमलाई, डिओपी दाई हुनुहुन्छ, एकदमै धेरै मेहनती दाई, हामी सबैजनाले एकदमै माया गर्छौँ उहाँलाई, एकदमै राम्रो काम गर्नुभएको छ र गीतभन्दा पनि, गीत जत्तिकै अथवा गीतभन्दा पनि राम्रो अझ चलचित्र पनि बनेको छ भन्ने हामी एकदमै धेरै कन्फिडेन्ट पनि छौँ। र जुन पलसँग, नाजिरसँग मेरो फर्स्ट टाइम काम एकदमै राम्रो भयो र साथै सबै टिमलाई एकदमै धेरै धन्यवाद। र बाँकी गीत हेरिसक्नु भएको छ, अब हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूको हातमा छ सबै। Thank you.
जस्तो यो त एउटा के अरे सदाबहारै गीत हो होइन, हुँदैन रेलीमाई भन्ने। यसले जस्तो फिल्ममा कोरियोग्राफी गर्दा यो चुनौती चाहिँ कतिको फिल भयो आफूलाई, भनेको अलिक गाह्रो अप्ठ्यारो हुन्छ नि त्यस्तो?
होइन, एक त काम गर्दै जाँदा गाह्रो त गाह्रो नै हुन्छ, फेरि यति हिट गीत होइन, अनि आफूले दिने कुरा चाहिँ के हुन्छ कसो हुन्छ भन्ने गाह्रो चाहिँ एकदमै गाह्रै थियो। अनि अलिकति पहिलाको भिजुअलभन्दा यो चाहिँ अलिकति चेन्ज तरिकाले आउनुपर्छ भन्ने सोच भयो। अनि फेरि म धेरैचोटि मुस्ताङ पनि गएको थिएँ। मेरो पहिलाबाट दिमागमा चाहिँ थियो मुस्ताङमा यसरी ग्रुप लिएर गएर एउटा सुटिङ गर्न पाइयो भने अलिकति चेन्ज पनि आउँछ र अलिकति त्यो ठाउँसम्म लिएर जान गाह्रो त गाह्रो नै थियो एकदमै। अलिकति भिजुअलमा चाहिँ केही डिफ्रेन्ट होस् भन्ने सोचाइका आधारमा सोचेको थियो, तर त्यो सोच चाहिँ अलिकति पुरा भयो कि जस्तो लाग्छ। गाह्रो चाहिँ गाह्रै नै हुन्छ नै, किनकि एउटा हिट गीत आइसके पछाडि अर्को फेरि आफूले गर्दाखेरि त्यसको रिजल्ट के आउने हो कसो आउने हो भन्ने गाह्रो चाहिँ एकदम गाह्रो नै थियो।
कविशलाई मेरो कविशलाई जस्तो गीत राम्रै बनाउनु भएको छ होइन, तर नबुझेको चाहिँ यो डुएट सङमा चाहिँ एउटै लोकेसनमा जस्तै नायिकाको कन्टिन्युटीको हिसाबले एउटै ड्रेसअप छ होइन, लोकेसन त्यही छ, तर यहाँ नाजिर र पल चाहिँ ब्याक टु ब्याक आइरहेको छ होइन, तर एउटै फ्रेममा दुईजना देखिएको छैन, यो के थटले बनाउनु भएको हो?
होइन, हाम्रो चाहिँ के छ भने यसको पिओपी चाहिँ अलिकति चेन्ज छ होइन। ऊ नाजिरको आफ्नो हिसाबले सम्झिन्छ, पलले आफ्नो हिसाबले सम्झिन्छ होइन। अनि पलको टाइममा उसको वर्षाको ड्रेस पनि चेन्ज छ, नाजिरको टाइममा पनि वर्षाको ड्रेस चेन्ज छ। अलिकति त्यो ड्रेसको उस्तो उस्तै लागेको भएर सायद तपाईँले याद गर्नु भएन होला।
यसमै जोडेर तपाईँले एन्सर जाने हुन्छ अथवा डाइरेक्टर सरले जाने हुन्छ, जस्तै यो ड्रेस चाहिँ त्यो मुस्ताङमा खिचेको भएर मात्रै त्यो ड्रेस राखेको हो कि अथवा फिल्मसँग यसले केही सम्बन्ध राख्छ यो ड्रेसले, क्यारेक्टरसँग केही सम्बन्ध राख्छ ड्रेसले?
यसको चाहिँ कस्तो हुन्छ भनेदेखिलाई सब्जेक्ट अनुसारको अब्जेक्ट, अब्जेक्ट अनुसारको सब्जेक्ट। सिनेमेटोग्राफीको पोइन्ट अफ भ्यूबाट कुन लोकेसनमा हामी खिच्दैछौँ होइन। मानिलिउँ त्यहाँ दौरा सुरुवाल लगाएर नाच्यो भने कस्तो देखिन्छ, राम्रो देखिन्न। र I think dress लोकेसन अनुसार हामीले चुज गरे हो, त्यो स्टोरीसँग मिल्ने पनि होइन। भिजुअल्ली हेर्दाखेरि त्यो भिजुअलको इम्प्याक्ट के पर्छ हेर्दाखेरि दर्शकको आँखामा मेन हामीले फोकस गर्ने भने कमर्सियल मुभी भनेको नै यही हो, बेसिकली सिम्पल भाषामा भन्दाखेरि।
अथवा गीतले लोकेसन खोज्या हो कि फिल्मले लोकेसन खोज्यो?
यो गीतले खोज्या हो। बेसिकली कस्तो भने हामीले अलिकति डिफ्रेन्ट गर्न खोजेका थियौँ। खासमा हामी काठमाडौँमै गर्ने कि भन्ने पनि सोच थियो, तर काठमाडौँमा धेरै भए, पहिलाको भिजुअल पनि हेऱ्यौँ हामीले। हामीले यो गीतलाई जसरी भए पनि बचाउनु पर्ने थियो र प्रेजेन्टेसनमा नयाँ चिज दिउँ भनेर लोकेसन चाहिँ हामीले बाहिरकै गरौँ भनेर सल्लाह गरेर त्यसरी बाहिर गरियो। र त्यो एउटा त्यो आफ्नो पाटो छँदैछ। तर अर्को पाटो के हो भने हामी चलचित्र मेकरको अर्को जिम्मेवारी नेपाललाई चलचित्र मार्फत कसरी प्रमोट गर्ने। अहिले तपाईँको मुस्ताङमा मेन पर्यटक बढेको भनेको नै नेपाली चलचित्रले गर्दाखेरि हो। त्यसलाई अझ झन् बढुवा दिने हिसाबले मुस्ताङ हामीले रोज्यौँ। Thank you.
अरू केही जिज्ञासा?
मिलन दाई,
जस्तै यो अब हिट गीतलाई होइन फेरि उ गर्नुभएको छ, युज गर्नुभएको छ है, कपिराइटको के हुँदो रहेछ अरूले पनि गर्न खोज्यो भने चाहिँ?
अब यो चाहिँ नि अरूले कसरी गरेका छन् यसको चाहिँ नि अडियो निस्केको छैन बजारमा क्यासेट भनेर युवराज दाईको थ्रुबाट, यसको सम्पूर्ण अधिकार युवराज दाईको भएकोले गर्दाखेरि चाहिँ युवराज दाईबाट मैले लिएँ। अरूको चाहिँ कति चाहिँ अब जस्तै बेचेको हुँदो रहेछ त्यो बेलामा पनि मैले अरू पनि गीतहरू मैले उ गरेको थिएँ। यो कुन कुन कम्पनी पुरानो पुरानो कम्पनी छ उहाँहरूसँग अथोरिटी लिनुपर्ने। तर यो चाहिँ मैले हाम्रो चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष राजकुमार राईको थ्रुबाट युवराज दाईमा गएर युवराज दाईकोबाट मैले लिएँ। अरूको केही त्यस्तो होला केही, तर यो चाहिँ नि त्यस्तो अप्ठ्यारो परेन।
दाइ यो गीत जुन तपाईँले रिमेक गर्नुभयो, यो सिनेमाभित्र नै यो गीत आवश्यक थियो या तपाईँले चाहिँ रिमेक गरौँ, पुरानो हिट गीत हो, रिमेक गर्दा फिल्मलाई फाइदा हुन्छ भनेर गर्नुभयो, किन गर्नुभयो?
सबै कुरा हो, चलचित्र फिल्म मेकिङ भनेको व्यापार नै हो र सबैजनाको इच्छा अलिकति भए पनि आफ्नो पैसा कमाउँ चाहिँ म भन्दिनँ, किनकि नेपाली सिनेमामा अपवादको रूपमा केही फिल्मले पैसा कमाउला, तर धेरै फिल्महरू छन् पैसा नकमाउने। तर सबैजनालाई आफ्नो चाहिँ नि लगानी चाहिँ जोगाउँ भन्ने हिसाब पनि हुन्छ। एउटा पहिलो कुरा के हो भनेदेखिलाई हामीले कथाले माग्ने भन्दा पनि हामीले कथालाई मगाउने हो क्या मेन कुरो। कमर्सियल मुभी भइसकिसके पछाडि सो नत्र त नयाँ गीत भइहाल्थ्यो नि, किन हामीले पुरानो गीतलाई लिएर राख्यौँ भन्ने भन्दाखेरि यसको दुइटै कुरा के हो भनेदेखिलाई म एकदम अनेस्ट भएर भन्नुपर्छ। पहिलो कुरा त मेरो आफ्नो फाइदाको लागि हो, दोस्रो कुरा त्यो सँगसँगै पुरानो गीतलाई फेरि एकचोटि मूर्त रूप दिउँ, फेरि त्यसलाई चाहिँ नि जीवित बनाऊँ भन्ने हिसाबले गरेको हो। Thank you.
मिलन दाईलाई, मिलन दाईलाई यो कुरा, यो प्रश्नको चाहिँ एकदम अनेस्ट भएर एन्सर दिनु होला, किनकि मिडियामा यो जुन तपाईँले घोषणा गरेपछि स्टार कास्ट इन र आउटको बडो चर्चा छ। त्यो आकाश श्रेष्ठ आउट हुनुको कारण तपाईँले आकाश श्रेष्ठको सिन कटाएर नाजिरलाई शक्तिशाली बनाएपछि उहाँ आउट हुनुभयो हो भन्ने एउटा छ। अनि अर्को कुरा, उहाँले तपाईँको फिल्मबाट आउट भएको एक हप्तापछि अर्को फिल्म साइन गरिसक्नु भएको थियो, या कि उहाँले हजुरबुवा बिरामी भएको कारणले गर्दाखेरि तपाईँको फिल्म छाड्नु भएको होइन भन्ने योबाट पनि पुष्टि हुन्छ।
यो कुरा आकाशकै मनमा के होला, तर मलाई जानकारी भए अनुसार चाहिँ हजुरबुवा बिरामी, आकाशको स्वयं मम्मीले पनि मलाई फोन गर्नुभएको थियो। तर एउटा कुरो चाहिँ के छ भने चलचित्र क्षेत्रभित्र राजनीति चाहिँ धेरै नै हुँदो रहेछ भन्ने कुरो त्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर मैले अनेस्ट भएर भन्दाखेरि भित्र के थियो मलाई थाहा छैन, तर मलाई जानकारी भएअनुसार हजुरबुवा बिरामी, सिकिस्त बिरामी, मैले फोटो पनि हेरेको थिएँ, मलाई म्यासेन्जरमा फोटो पठाइएको पनि थियो, एउटा कारण त्यो हो। र आकाशको स्वयं मम्मीले फोन गरिसकिसके पछाडि अब त्यो कुरालाई मैले विश्वास मान्ने नमान्ने भन्ने कुरा हो। तर मलाई लाग्छ जे हुन्छ भगवान्ले राम्रैकै लागि गर्नुहुन्छ। गड is great भन्न म छोड्दिनँ। अब भगवान्लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पलजीलाई एउटा क्वेसन सोधौँ न। अब पलजीको आगमन सिने इन्डस्ट्रीको लागि एउटा हटकेक नै बन्यो त्यो बेलामा होइन। तपाईँले 70 गते गरेपछि अब फिल्मको लागि अलिक फरक फिल्म खोजिरहेको छु भन्नुभएको थियो। करिबन 7 महिनापछि एकदम तपाईँ 2 दिनभित्रमै फिल्म साइन गर्नुभयो होइन। अब तपाईँको कपाल हेर्दाखेरि म यस्तो गीत गाउँछु भने यस्तै यस्तै कपाल थियो, कपाल अहिले पनि उस्तै छ। तपाईँले यो सिनेमा साइन यति हतार किन गर्नुभयो? मिलन दाईको लागि गर्नुभयो या स्टोरी मन परेर गर्नुभयो या के को लागि गर्नुभयो?
यस्तो हुन्छ हतार, तपाईँ क्वेसनमा एन्सर छ, 8 महिना भइसकेको छ हेर्नुहोस् फिल्म नगरेको होइन, त्यही भएर हतार चाहिँ थियो भन्दा पनि हतारमा साइन गरे भन्दा पनि यस्तो राम्रो टिम र राम्रो ब्यानर आएपछि र राम्रो स्क्रिप्ट छ, राम्रो सबै कुरा राम्रो छ, भगवान्ले ल खा भनेर दिएपछि त खानु पऱ्यो नि त होइन, त्यति मात्रै। मलाई चाहिँ भगवान्ले चाहिँ मलाई साथ दिनुभएको थियो।
तपाईँलाई बिचमा खासै राम्रो फिल्म अफर आएन?
राम्रो फिल्मको अफर आएन, त्यही नै हो। Thank you.
तपाईँले साइन गर्नुको कारण चाहिँ लगातार म मिलन दाईको फिल्ममा हुनुपर्छ भनेर सम्झौताको हिसाबले गर्नुभएको छ भन्ने सुनेको थिएँ नि। त्यो पछि फिल्म कहाँ जाने?
त्यो होइन, त्यो हुँदै होइन, किनभने अब यस्तो फिल्म राम्रो भएपछि त अभियसली अब सायद रिपिट हुन सक्छौँ हामी, केही छैन त्यो कुरा चाहिँ। मैले त्यही त पहिलेदेखि नै मेरो अब आफ्नो एउटा कुरा के छ भनेपछि अब पहिला हाम्रो एउटा फिल्म चाहिँ जुन फिल्म गरे पनि राम्रो गरौँ, यसले बिजनेस राम्रो गरोस् भन्ने हो। सो त्योभन्दा बाहेक कुरा केही पनि भएको छैन। अब जस्ट यो फिल्म चाहिँ राम्रो हुनु पऱ्यो, त्यही हो।
आकाश श्रेष्ठ आकाश श्रेष्ठ सम्झिनु है, आकाश श्रेष्ठ के भन्नु छ?
हजुर, आकाश यता,
आकाश श्रेष्ठ।
आकाशलाई thank you भन्छु, त्यही हो, के गर्ने होइन।
मेरो क्वेसन एउटा मिलनजीले जवाफ दिए पनि हुन्छ, पलजीले जवाफ दिए पनि हुन्छ। यो चाहिँ सुदीपजी पनि यहीँ हुनुहुन्छ। ब्याचलर बन्टीलाई लिएर चाहिँ सुदीपजी पल शाहलाई अफर गर्नको लागि मुस्ताङै पुग्नु भएको थियो भन्ने तपाईँहरूकै टिमभित्रबाट सुनिएको थियो, अनमोलजीसँग चलभेटी भइसके पछाडि के भन्नुहुन्छ यसमा?
त्यही त मैले भनेको, यस्तो कुराहरू कहाँबाट आउँछ है, मलाई अचम्मै लाग्छ। त्यो सोच्दै नसोचेको, कल्पना नगर्दै नगरेको। अहिले चाहिँ मैले के गर्न थालेको छु भने जुन मैले कल्पना नगरेको कुराहरू मलाई मान्छेले सुनाउँछ र जसले भन्छ नि त्यसलाई चाहिँ मैले श्रापै दिन थालेको छु। मलाई पाप मलाई फेरि श्राप दिइसके पछाडि त्यो मान्छे फेरि केही न केही चाहिँ हुन्छ है, विचार गर्नु होला है। हो, किन म एकदमै स्वच्छ मनले काम गर्ने मान्छे, के के कुरा सुन्छु, के के कुरा सुन्छु, तनाव भइरहेको हुन्छ, फेरि तनाव थप्ने काम हुन्छ, अनि सिम्पली श्राप दिन्छु, सक्यो, यति हो।
श्राप दिनुहोस् न त, यो त टिमभित्रको मान्छेले गरेको कुरा हो।
हो त्यही त मैले तपाईँलाई भने होइन, मतलब तपाईँलाई सुनाएँ नि त, जसले सुनायो त्यो कुरा बनाएर त्यही मान्छेलाई मैले श्राप दिएँ। भनेको मतलब मैले यदि त्यो कुरा मैले गरेको कुरा र मैले त्यो भएको कुरा हो भने मलाई पाप लाग्छ, त्यो श्रापले मलाई भेट्छ। अब गर्दै नगरेको कुरा हो भने त त्यसलाई भेट्ने भयो।
म तिनजनालाई नै एक एकवटा प्रश्न छ है। जस्तो यता सुरुमा चाहिँ यसमै मिलन सरलाई जोडिहालेँ, हिजो टिमबाटै रिलिज डेट र
जय वीर विक्रम, वीर विक्रम 2, जय वीर विक्रम 2, वीर विक्रम 2, वीर विक्रम 2।
तपाईँले थाहा छैन भनेर किन लेख्नुभयो एउटा होइन, अनि यसको उत्तर तपाईँ आफ्नै तरिकाले दिनुहोला। र पलजी र वर्षाजीलाई चाहिँ जस्तो यो रिमेक बन्दाखेरि चाहिँ विशेष गरी बलिउडमा चाहिँ एकदमै ठुलो कम्पेरिजन हुन्छ होइन, जस्तो माधुरी दीक्षित र ज्याक्लिनको एकदमै कम्पेरिजन भएको थियो, ज्याक्लिनजीलाई अलिकति टिमले रुचाएन भन्ने कुरा आएको थियो। यो अगाडिको र यो गीतलाई तपाईँहरूले कसरी कम्पेरिजन गर्नुहुन्छ र एज अ अडियन्सबाट कस्तो खालको एक्सपेक्ट राख्नु भएको छ त्यो पनि भन्नु।
तपाईँको क्वेसनको चाहिँ म के जवाब दिन्छु भनेदेखिलाई जति बजारमा जे जति हल्ला आए पनि अनमोलको र मेरो राम्रो छ सम्बन्ध, फोनमा मेरो कुरा भइरहन्छ, फोनमा कुरा भएको पनि हो पनि, तर नचाहिँदो एक दुईवटा समाचारहरू आएको छ, त्यो समाचार जसले झुटो समाचार त्यसलाई पनि श्राप दिएन।
यस्तो अब प्यान्ट खिच्ने, प्यान्ट।
देखि आएको डान्स गरिरहेको एउटा हुन्छ नि एकदम चर्चित गीतमा हामी आफूलाई देख्न पाउँदाखेरि चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ त्यो कम्पेरिजन त्यो कुराहरू भनेको हामीले गर्नु पनि मिल्दैन त्यो कुरा एज एन आर्टिस्ट चाहिँ। र जुन हामीले जुन काम गरेको छौँ यसको लागि चाहिँ धन्यवाद र एउटा भाग्यको कुरा मात्रै ठान्छौँ। यसमा चाहिँ अब कम्पेरिजन हामीले भन्दा पनि I think काम हेरिसकेपछि अरूले गर्ने कुरा हो, हामीले चाहिँ अब त्योभन्दा बेटर गर्दैछौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ काम गर्दैनौँ जस्तो लाग्छ।
पलजी।
मेरो पनि त्यही हो, अब कम्पेयर भन्दा पनि अब यस्तो हुन्छ, आफूले गरेको काम चाहिँ बेस्ट होस् भन्ने हो होइन, राम्रो गर्ने हो, पहिलाभन्दा चाहिँ नराम्रो नहोस् भन्ने मात्रै हो। Thank you so much. र अब त्यही युट्युबमा छ, अब सम्पूर्ण दर्शकहरूले चाहिँ हेरिदिनुहोस्, साँचो कमेन्ट्स गरिदिनुहोस्, कस्तो भएको छ, के सुधार्नुपर्छ चाहिँ, यसको लागि चाहिँ म सधैँ तयार छु। Thank you so much.